साथी सत्यको बानी।
आज चाहिँ है इस्टर सन्डे भनिकन हामी मनाइरहेका छौँ। परमेश्वर मृत्युबाट बौरी उठ्नुभएको दिन। अस्ति भर्खर
चाहिँ फाले खानेहरू भेजको, नानीहरूले भेजको फाले बनाउँदैछ हो। Hello everyone, welcome back to YouTube channel. अनि आज चाहिँ म सन्डे भ्लग सुरु गरिरहेको छु। अनि आज रेजरेक्सन डे है, गुड फ्राइडे। येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो अनि फेरि पनि मरेको मरेको हुनु भएन उहाँ चाहिँ है। उहाँ फेरि 3 दिन बादमा उहाँ बौरी उठ्नुभयो। आज चाहिँ उहाँको बौरी उठाइ दिन भनेर हामी सबै विश्व मण्डलीले अनि सारा संसारमा है मनाउने गर्छ आजको दिनलाई। अनि अब पनि म पनि रेडी भइसकेको छु नि, जेनिफरहरू अनि सबैजना रेडी भएर गइसकेको छ नि। अब म पनि जान लागिरहेको छु। सो आजको दिन के कसो हुन्छ तपाईँहरूलाई म देखाउने छु। Okay, have a blessed Sunday. Bye.
भजन गाउँदै उहाँको जय जयकार गरौँ।
किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ र सारा देवहरूमाथिका महान राजा।
उहाँकै हातमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन्, पहाडका चुचुराहरू पनि उहाँकै हो।
समुद्र।
लौ सुन साथी सत्यको बानी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
अनि आज चाहिँ है इस्टर सन्डे भनिकन हामी मनाइरहेका छौँ। परमेश्वर मृत्युबाट बौरी उठ्नुभएको दिन। अस्ति भर्खरै हामीले गुड फ्राइडेलाई मनायौँ है, परमेश्वर हाम्रो लागि मर्नुभएको दिन। अनि आज फेरि 3 दिनमा उहाँ चाहिँ मरेको मरेको हुनु भएन, तर उहाँ फेरि 3 दिनमा बौरी उठ्नुभएको छ। अनि आज है उहाँ मृत्युमाथि उहाँ विजय हुनुभएको दिनमा हामी रमाउँछौँ, खुसी पनि छौँ। हाम्रो जिउँदो परमेश्वर है उहाँ मृत्युबाट बौरी उठ्नुभएको छ। अनि मेरो गीतको नाम चाहिँ छ हे इजरायल।
किन येशूले चेलाहरू छान्नुभयो गालीलबाट, जति शिक्षा लिनुभयो।
यस कारणले गालिलको कुरा धेरै बाइबलमा हामीले पाउने गर्छौँ। र उहाँले यसरी भन्नुभयो, गालिलमा हुँदा उहाँले तिनीहरूलाई के भन्नुभएको थियो याद गर। यसरी भनेको थियो, के मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। येशू मानिसहरूको हातमा सुम्पिनु, सबै कुरो भयो है, र 3 दिन बादमा बौरी हुनुहुन्छ। र आजको दिन प्रभु संसारको जातिहरूको लागि बौरी हुनुभएको हो। उहाँलाई अनन्त जीवन दिनुको लागि, अनन्त राज्यमा लानुको लागि येशू बौरी हुनुभएको हो। यस कारणले गर्दाखेरि इसाईको मुहार परमेश्वरको वचन सुन्दाखेरि जहिले पनि खुसी हुनुपर्छ। कस्तो हुनुपर्छ अरे? खुसी। उद्धार र मुक्ति पाएको अनुहार कस्तो हुन्छ याद छ? उज्यालो हुनुपर्छ, झक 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 बल्देको। हाम्रो शरण भाइहरू छ, बिचराले काले काले भए पनि कति झक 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 देख्छ, होइन?
त्यसले गर्दाखेरि म तपाईँहरूको समक्षमा एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक चाहिँ छ इस्टर सन्डे। शुभ प्रभातको आशा बोकेर, शुभ प्रभातको आशा बोकेर उधाएको सूर्यको रङ्ग न्यानो, मृत्यु जिती उठे पुनर्जीवित, मृत्यु जिती उठे पुनर्जीवित, प्रभु येशूको प्रेम महान, अरे प्रभु येशूको प्रेम महान। क्रुसमा टाँगिएर पाप लिए, क्रुसमा टाँगिएर पाप लिए, निर्दोष भए पनि सबै रहनुभयो। 3 दिनपछि चिहान चिर्दै, 3 दिनपछि चिहान चिर्दै उज्यालो पुनर्जीवन ल्याउनुभयो। अरे पुरानो उज्यालो पुनर्जीवन ल्याउनुभयो।
बोलीमा शक्ति छ, बोलेपछि त्यो कुरा गर्नै पर्छ।
म त तपाईँको दयामा त बजाउँछु खै, तपाईँको दयामा त म बजाउँछु खै गिटार।
ख्रीष्टलाई पर्खिनु, येशू ख्रीष्टलाई पसिना पुछ्नु, अनि पछाडि जुन चाहिँ बाटोबाट तपाईँ डिभिएट भयो, त्यो बाटोमा जानु। आमेन। सो यदि तपाईँ हुनुहुन्छ, प्रभुलाई महसुसै गरेको छैन, कति इयर्स भयो प्रभुसँग हिँडेको, साह्रो परिरहेछ भने हुनसक्छ तपाईँले बाटो बिराउनु भयो, तर पनि केही छैन, पछाडि फर्किनुहोस्। त्यो रोडले तपाईँलाई अझै पनि के गरिरहेछ?
पर्खिरहेछ।
पर्खिरहेछ। Road.
Okay, hello everyone, अहिले इभिनिङ भइसकेको छ अनि आफ्टर चर्च हामी घरमा अहिले जोस हिमालयसको सेवा हेर्दै हामी बसिरहेको छौँ। अनि नानीहरूले चाहिँ फाले खाने अरे भेजको, नानीहरूले भेजको फाले बनाउँदैछ हो। सो म तपाईँलाई सर्ट क्लिप देखाइदिन्छु हो, सो तपाईँले हेर्नुहोस्। अनि आजकल चाहिँ मेरो नानीहरू एकदम जाँगरिलो भएको छ। अनि मैले चाहिँ मेरो कुकिङको चेला उतारिसकेको छु प्रियङ्का तामाङलाई। अनि प्रियङ्काले चाहिँ पुरा आजकल खानेकुराहरू बनाउँछ हो। अनि मलाई ढुक्कै भइरहेको छ। अनि गएपछि चाहिँ म अनढुक्कै हुन्छु। अनि मलाई अलिक टेन्सन लाग्न थाल्छ। अनि बिहान उठेर खाजाहरू बनाएर नानीलाई खुवाएर पठाउनु पर्ने हुन्छ हो। तर अहिले नानी चाहिँ अलिक राम्रो भएको छ, किनभने घरमा जस्तै खानेकुरा सब्जी होस् मासु होस् जे पकाए पनि खाइदिन्छ हो। अनि कोही कोही बेला चाहिँ अलिकति खाँदिनँ भन्छ, अनि त्यति राम्रो भएको छ हो। अनि म तपाईँहरूलाई भेज फाले देखाउँछु है त। के भएछ? भेज किमा यहाँ छ हो। यसमा के के लाग्छ प्रियङ्का? बन्दकोपी, क्यारोट, ओनियन, धनियाँ, कोरिएन्डर, नुन। अनि यहाँ चाहिँ छ भेज फाले, भेज फाले। ला, मेरो पछाडि, खुट्टा पछाडि यो प्रियङ्काले बेल्दैछ। यहाँ चाहिँ मैले फ्राइड राइस बनाएको छु, ब्रोकोली, क्यारोट, अनि यहाँ सानो पोर्कको मासु लाएर अनि यो चाहिँ रेडी भइसक्यो। फाले, फ्राइड राइस, पोर्कको अनि अचार देख्न सक्नुहुन्छ है आजको हाम्रो डिनर। हेलो एभ्रिवान, यहाँ चाहिँ कोदोसँग चाहिँ फ्राइड राइस। अब चाहिँ हामी खाने हो। सो बाई बाई, अहिले भेटौँ। आज इस्टर सन्डे नाइट दुईजनाले पुरा इन्जोय गरिरहेको छ हो। खाइ पनि सकेको रहेछ। अनि यहाँ चाहिँ छ फाले, फाले पनि खाइसकेको रहेछ। प्रियङ्कालाई मजा आउँदैछ? प्रियङ्का र जेनिफर आफै चाहिँ यिनीहरूले गरेको, तर बेसी जस्तो चाहिँ प्रियङ्काले बनायो। जेनिफर चाहिँ अलिकति काम सकेर गइहाल्छ हो।
जेनिफरले भाँडाकुँडा सबै धोयो।
धुने?
धोयो।
धोयो, तर अलिक बेसी धोयो भने फेरि धुनु मान्दैन नि त्यो चाहिँ। त्यति तिमी भयो त्यति नै। मान्छे डल्लै खाइसक्नु ल। सरी गाइज चाहिँ हाम्रो टेबल चाहिँ एकदम मेसी देखिरहेको छ हो। अनि दुईजनाले पुरा इन्जोय गरिरहेको छ। मिलुलाई पनि दिइहाल त माछा।
लेग पिस खा।
लु, दुईजना वान फोटो। ओके, म पनि खाँदैछु। यो चाहिँ तिलको अचार हो, सकेछ सबै।